नमस्कार सम्पूर्ण मित्रहरूमा। आजको बसी बिहालोमा हामी कवि लेखनाथ पौडेलको नव्य काव्यकारिता अथवा महाकाव्यकारिता र त्यसमा उनको तरुण तपसी महाकाव्यको अपरेसन समेत गरेर अल्मलिनेछौँ। सम्वत 1941 को पुस महिनामा गण्डकी अञ्चलको कास्की जिल्लामा कवि लेखनाथ पौडेलको जन्म भएको थियो भने 2022 साल फागुन 22 गते शिवरात्रिको दिन देवघाट चितवनमा उनको देहान्त भएको थियो। संस्कृत व्याकरणमा मध्यमासम्मको अध्ययन गरेका कवि लेखनाथ पौडेलले कवि शिरोमणि उपाधि, सार्वजनिक रथयात्रा र अभिनन्दन, नेपाल एकाडेमीको संस्थापनकालको सदस्य, उलाग टिकटको प्रकाशन एवं त्रिभुवन पुरस्कार, यो चाहिँ मरणोपरान्त हो, इत्यादि सम्मान तथा पुरस्कारहरू पनि प्राप्त गरेका छन्। उनले ऋतुविचार खण्डकाव्य, बुद्धि विनोद खण्डकाव्य, सत्यकली संवाद खण्डकाव्य, गीताञ्जली खण्डकाव्य, बुद्धि विनोद खण्डकाव्य दोस्रो प्रकाशन संस्करण भनौँ, त्याग र उदयको युगल प्रकाश, अमर ज्योतिको सत्यस्मृति खण्डकाव्य, तरुण तपसी नव्यकाव्य अथवा महाकाव्य, लालित्य कविता सङ्ग्रह भाग 1, लालित्य कविता सङ्ग्रह भाग 2, मेरो राम खण्डकाव्य, कवि शिरोमणि लेखनाथ पौडेलका प्रतिनिधि कविता भन्ने कविता सङ्ग्रह र लेखनाथका प्रमुख कविता भन्ने कविता सङ्ग्रह प्रकाशित छन्। हालसालै उनका सम्पूर्ण कृतिहरूलाई समेटेर एउटा छुट्टै सङ्ग्रह पनि छापिएको कुरा जानकारीमा आएको छ, हेर्न भने बाँकी नै छ। आउनुहोस् अब हामी लागौँ तरुण तपसीको अपरेसनमा। तरुण तपसी 2010 सालमा छापिएको उनको कृति हो। अभिधाको रूपमा हेर्दा एउटा साधारण बोट अथवा रुखको चर्चा मात्र गरेको पाइन्छ, तर व्यञ्जनाको आधारमा हेर्ने हो भने तरुण तपसीलाई मानव समाजको अथवा भनौँ मानव सभ्यताको व्याख्याको रूपमा पनि हेर्न सकिन्छ। जीवन जगतलाई विस्तृत रूपमा खोतलिएको हुँदा, जीवन जगतलाई व्यापक रूपमा हेरिएको हुँदा महाकाव्यमा हुनुपर्ने विषयवस्तु यसमा रहेको छ। यति हुँदाहुँदै पनि कविले यसलाई महाकाव्य नभएर आफैले नव्यकाव्यको संज्ञा दिएका छन्। शैली त हरेक कविका नयाँ नयाँ पुस्तकमा नयाँ नयाँ भइ नै रहने गर्छन्। त्यो आधारमा उनले यसलाई नयाँ मानेर नव्यकाव्य भनेको होइन भन्ने प्रतीत हुन्छ। उनी त खण्डकाव्य छुट्टै विधा, महाकाव्य छुट्टै, त्यसै गरी अर्को एउटा नव्यकाव्य भन्ने पनि विधा तयार गर्न चाहन्थे भन्ने कुरो पनि प्रष्ट हुन्छ। पूर्वीय काव्यशास्त्रले भने झैँ महाकाव्यमा हुनुपर्ने सम्पूर्ण लक्षणहरू जस्ताको तस्तै यसमा नपाइने हुनाले उनले महाकाव्य भन्न हिचकिचाएर नव्यकाव्य भनेको पनि हुनसक्छ। यसलाई महाकाव्य भन्ने अथवा नभन्ने अथवा के भन्ने भन्ने विषयमा थुप्रै समालोचक एवं कविहरूले आफ्नो धारणा पनि राखेका छन्। पण्डितराज सोमनाथ सिग्देलले यसलाई खण्डकाव्य मात्र मानेका छन्। देवकोटाले अल्प महाकाव्य अथवा दीर्घकाव्य मानेका छन्। केशव घिमिरेले उपमहाकाव्य भनिदिएका छन्। डाक्टर वासुदेव त्रिपाठीले महाकाव्यको समकक्षी रचना मानेका छन्। तर राममणि रिसाल भन्छन्, समसामयिक जीवनका घाम छाया र पुरै युगका आशा र निराशा एवं उल्लेख्य प्रवृत्तिलाई समेटेर निस्कने विवरणात्मक लामो कविता महाकाव्य नभए अरू के हुन्छ? राममणि रिसालले प्रश्न नै गरेका छन्। उनको ठहर छ कि प्राचीन आँगनमा नवीन दृष्टि फिजाउने महाकवि लेखनाथ नै हुन्। जेसुकै भए पनि मानव सभ्यताको विकास गाथालाई एउटा रुखको माध्यमबाट देखाएर लेखनाथले एउटा नवीनता थपे काव्यको क्षेत्रमा, जसलाई नव्य भन्नु ठिकै पनि ठहर्दछ। हुन त यसमा महाकाव्यमा हुनुपर्ने जस्तो आख्यान पनि त्यति पाइँदैन। स्पष्ट किसिमको आख्यानीकरणको अभावले पनि यो अर्को नव्यकाव्य हो भन्न सजिलै छ। फेरि एउटा रुखको जन्मदेखि अन्तिमसम्मको एउटा आत्मकथा बटुलिएको आख्यानलाई फेरि आख्यान होइन पनि कसरी भन्नु, जसले सिङ्गो मानव सभ्यताकै प्रस्तुतिको प्रयास गरेको छ। महाकाव्यकै समकक्षमा रहेको तर ठेट शास्त्रीय परिधिबाट अलिकति पर गएको हुनाले उनले यसलाई नव्य काव्य भने र आफ्नो काव्यको आफैले मूल्याङ्कन गर्नु उचित नठानेर अरूको लागि छोडिदिए। उनी यो कृतिबाट पूर्ण सन्तुष्ट भने थिएनन् भन्ने कुरो 2018 सालमा उनले गङ्गा गौरी महाकाव्य लेख्न सुरु गरेबाट पनि थाहा हुन्छ। भलै यो महाकाव्य वा नव्य काव्य जे होस्, मनुष्यको पसिनाको वकालत र मानव प्रेमको पुकारा जस्ता जुन कुरा यसमा समेटिएका छन् त्यसलाई हामीले चान्चुने रूपले हेर्नु भने हुँदैन भन्ने राममणि रिसालको भनाइ छ। यो थियो काव्यको स्वरूपबारे चर्चा। अब आउँ आख्यानीकरणतिर। आख्यान महाकाव्यको प्राण तत्त्व हो भन्ने कुरा पूर्वीय र पाश्चात्य दुवै काव्य जगतले स्वीकार गर्छ। आख्यान भनेको कथानक, त्यहाँको वातावरण र त्यहाँको पात्रको संयुक्त रूप हो। आख्यानलाई नै काख बनाएर कविको अनुभूति रहेको हुन्छ। कविका अनुभूतिहरूलाई सललल बगाइदिने काम आख्यानले नै गर्दछ। तरुण तपसी पनि कविकै जीवनको अनुभूतिको विस्तृत यात्रा हो। यसमा मुख्यतः दुई पात्रहरूको चर्चा छ। मात्र दुई पात्र छन्, वक्ता र श्रोता। कविले वक्ताको रूपमा आफूलाई नै उभ्याएका छन् भने श्रोताको रूपमा पनि आफैलाई उभ्याएका छन्। त्यसैले भन्नेवाला पनि कवि नै हुन्, सुन्नेवाला पनि कवि नै हुन्। कविका दुईवटा रूप यहाँ देखिएको छ र यिनै दुई चरित्र र पात्रको बीचमा आख्यान अगाडि बढेको छ। तरुण तपसीले अथवा भनौँ वक्ता कविले जन्मदेखि मुक्त आत्मासम्म भएको जीवनको चरित्र सम्पूर्ण श्रोता कविलाई सुनाएको छ। यही नै यस महाकाव्य भनौँ अथवा नव्य काव्यको आख्यान हो। पूर्वीय काव्य साहित्यले महाकाव्यको निम्ति पञ्चसन्धियुक्त आख्यानको अपेक्षा गरेको छ। पाश्चात्य साहित्यमा अरस्तुले जीवन्त कथानकको अपेक्षा राखेका छन्, तर यी दुवै चिन्तनलाई यसले मान्दैन। यसमा न त पूर्वीय आचार्यहरूले अपेक्षा गरे अनुसार पञ्चसन्धियुक्त कथानक छ, न त पश्चिमाहरूले भने बमोजिमको चरित्रको विधान छ। एकदम अन्तर्मुखी आख्यान मात्रै छ, बहिर्मुखी आख्यान छैन। यस्ता आख्यान एउटा विश्रामलाई झिकेर अन्त लगिदिनु, अगाडिको विश्रामलाई झिकेर पछाडि पुर्याइदिनु, ती विश्रामलाई यताउति उलटपुलट पारिदियो भने पनि खासै फरक नपर्ने देखिन्छ। मुक्त विश्रामहरू छन्, एक विश्रामको अर्को विश्रामसँगको सङ्गति अथवा सन्धि मिलेको देखिँदैन यसमा। त्यसैले पनि होला सायद कविले आफै महाकाव्य भन्न नरुचाएर नव्य काव्य नाम दिएका। निष्कर्षमा हामी भन्न सक्छौँ कि आख्यानीकरणमा तरुण तपसी त्यति सफलीकृत हुन सकेको छैन। अब हामी यसभित्रको प्रबन्ध र संरचना पक्षलाई केलाउँ। आख्यानीकरणमा यस काव्यले सफलता प्राप्त गर्न नसके तापनि संरचनाको पक्षमा हेर्ने हो भने यो सफल छ। मात्रै एक रातको घटनामा आधारित यसको कथानक केवल वाचन र श्रवणमा मात्र आधारित छ। कवि पात्रको मनमा तरुण तपसी प्रकट भई वृक्षको आत्मगाथाको माध्यमबाट स्वयं एक कविको मनभित्र यी घटनाहरू घटाइएको छ, जसमा जटिल प्रबन्धलाई पूर्ण रूपले हटाइएको छ। 19वटा विश्रामले युक्त यस महाकाव्यमा सुरुदेखि अन्त्यसम्म नै कविको अथवा भनौँ तरुण तपसीको आत्मालाप मात्रको प्रस्तुति छ। कविको आध्यात्मिक मानवतावादी चेतनाको विस्तृत अनुभूतिलाई यसले पोखेको छ। यसलाई उत्कृष्ट संरचना दिनको निम्ति कविले आफ्नो साधनाको उच्चतम रूप देखाएका छन्। आउनुहोस् अब हेरौँ तरुण तपसीमा सामाजिक चिन्तन। उनका थुप्रै कविताहरू र खण्डकाव्यहरूमा देखिएको सामाजिक चिन्तन यो काव्यमा पनि उत्कृष्ट रूपमा देखिएको छ। कतै नैतिक दृष्टान्त, कतै आध्यात्मिक चिन्तन, कतै बौद्धिक दार्शनिकता आदि कुराहरू पस्किन धन र विद्याको समेत चर्चा गर्दै उनी नेपाली सामाजिक सामन्तहरूको नम्र विरोध र मुलायमपूर्ण व्यङ्ग्य गर्दछन्। व्यक्तिलाई समाजपरक र मानवतावादी चैतन्यको उज्यालो जगाउनु नै तरुण तपसीको ध्येय, एकदम लक्ष्य बनेको छ। उनी यस काव्यको माध्यमबाट व्यक्तिलाई विषय पासबाट मुक्त गराई मानसिक स्वास्थ्य र शान्तितिर डोर्याई अनि समाजलाई मङ्गलमय र मानवतालाई विशुद्ध पार्न खोज्छन्। उनी व्यक्तिभित्रको आसुरी प्रवृत्तिप्रति निर्मम व्यङ्ग्य गर्दै गर्दै दैवी प्रवृत्तितिर अगाडि बढ्न दीक्षा दिने आग्रह पनि गर्छन्। समाजको वस्तुस्थितिको मात्रै चित्रण नगरी समाजमा भएका अन्याय र अस्वस्थताको विरुद्ध पनि उनले आध्यात्मिक आवाज उठाएका छन्। यसरी हेर्दा उनले कता कता आध्यात्मिक क्रान्ति गर्न खोजेको जस्तो पनि देखिन्छ। उनको मान्यता छ कि आधुनिक मान्छेको रोगको निराकरण अध्यात्मबाट मात्रै सम्भव छ। स्वार्थ, अहङ्कार, घृणा, ममता, प्रेम, लोलुपताले मान्छेलाई बहिर्मुखी बनाउँछ र यिनै तत्त्वले मानव सभ्यता असभ्यताको खाडलतिर धकेलिएको छ भन्ने निष्कर्ष कविको पाइन्छ। व्यक्तिले आफूभित्र रहेका यस्ता नकारात्मक ग्रन्थीहरूलाई तोड्नुपर्छ र त्यहाँबाट आध्यात्मिक चेतनाको विकास गर्दै जीवनमा अगाडि बढ्नुपर्छ, आध्यात्मिकतालाई मूल मन्त्र मान्नुपर्छ भन्ने उनको सन्देश यसमा पाइन्छ। आधुनिक वैज्ञानिक आविष्कारले मानिसलाई हिंसा र ध्वंसतिर उन्मुख गराइरहेको छ र हिंसा र ध्वंसमा उन्मुख हुने व्यक्ति आफू पनि हिंसा र ध्वंसकै शिकार हुन्छ भन्ने उनी चेतावनी दिन चाहन्छन्। पैसाको लागि आजका मान्छे कुन हालतसम्म पुगेका छन् भन्ने पनि उनी चर्चा गर्छन्। यिनै पैसा उम्ली तमकसित शस्त्रास्त्रहरूको झिकी तीखो जिब्रो जुग जुग कठै जीवहरूको गला काटी तातो रगतकन चाटी लपलपी अकालैमा काला नल विकट फुक्छन् धपधपी कडा गोला गोली हर किसिमको बाफ बिजुले बनी मैला पैसा मनुज भर पारी खलबली उडेका छन् बाठा मनुजहरू देख्छन् झिलिमिली सडेका छन् लाटा जनसब सुखी जीवन कली। पैसाको सञ्चयको मात्रै आश गर्ने, मै खाउँ मै लाउँको मानसिकता बोक्ने आजको सामाजिक अवस्थाको निरीक्षण गर्दै कवि यस्तै अवस्था कहिलेसम्म टिकिरहला भनी आफ्नो भावना व्यक्त गर्छन्। कुनै भोका शोका कुल विकल काका कुलसरी, कुनै पोका पोकाली सयल गर्ने जुनीभरि। अहो कत्रो पैसा जनित जन्मायो विषमता, यसैमा टिक्ला के जुग जुग कठै यो मनुजता। आहा, पैसाले धनी र गरिबको बीचमा चुल्याइदिएको खाडललाई उनी यति मिठासका साथ व्यक्त गर्छन्। सञ्चयनले कति दुःख दिइरहेको मान्छेलाई सञ्चयको सिद्धान्तलाई भर्त्सना गर्छन् कवि। नजाने मौरी वा मनुज कुन हो सञ्चय गुरु, गर्यो होला पहिले मुफत किन यो झन्झट सुरु। यही सत्यानाशी कठिन सरुवा रोग बस भई, सडेका छन् लाखौँ विकल बिचरा मानिस सबै। ठगी चोरी डाँका हर किसिमको झेल बखडा, कुटामारी गाली कपट कटुता वैर झगडा, घृणा ईर्ष्या हत्या प्रभृति जति छन् दुर्गुण कडा, सबैको मूलैमा अधम सरुवा सञ्चय खडा। यसरी कवि तरुण तपसी महाकाव्यमा शोषित पीडित जनताको अज्ञानता र शोषकहरूको तृष्णा र प्यास एवं अहङ्कारप्रति नरम बाण हान्दै समाजप्रतिको आफ्नो चासो व्यक्त गर्छन्। अब हेरौँ तरुण तपसीमा कविको चिन्तनशीलता।
आजको मानव सभ्यता संसारको भोक र तृष्णाको घेरामा जकडिएको छ। यसबाट मुक्त हुनको निमित्त आध्यात्मिक चिन्तन नै उपाय हो भनी कविले सुझाएको देखिन्छ। मान्छेभित्रका अन्तर्मुखी र बहिर्मुखी पक्षलाई केसरा केसराका रूपमा केलाउँदै मन र बुद्धिको तुलना गरी कविता लेख्ने काम जताततै छ। त्यसैले उनले पनि मान्छेभित्रकै द्वन्द्वलाई मध्यम मार्ग अँगाल्दै मनुष्य जीवनलाई निरूपण गर्न आफ्नो तर्फबाट एक मौलिक चिन्तन यहाँ प्रस्तुत गरेका छन्। सामाजिकता र आध्यात्मिकताको समन्वयमा मात्रै समाज स्वस्थ रहन सक्छ भन्ने उनको चिन्तन यहाँ प्रबल रूपमा देखिएको छ। तरुण तपसीले वृक्षको आत्मगाथाबाट नै समाजको शोषण, अत्याचार, अनैतिकता, लोभ लालचा र आसुरी प्रवृत्तिको पूर्ण उन्मूलन भएमा स्वस्थ समाजको निर्माण हुने कुरा आध्यात्मिक दर्शनबाट स्पष्ट पारेको छ। कविले आफ्नो चिन्तन एवं विचारलाई सोझै प्रस्तुत नगरी त्यसलाई भावनामा रङ्ग्याउँदै एकदमै उत्कृष्ट किसिमको शिल्प र शैली प्रदान गरी अभिव्यक्ति दिएका छन्। आफ्नो काव्य यात्राको प्रथम चरणमा लेखनाथले सांसारिक भोक र बन्धनबाट मुक्ति चाहेका थिए भने तरुण तपसीमा आइपुग्दा संसारलाई उनले नराम्रो अथवा विषयुक्त ठानेनन्, बरु यही संसारलाई स्वर्ग बनाउन सकिन्छ भन्ने उनको चिन्तन स्पष्ट देखिन्छ। उनले आफू संसारबाट मुक्त रहने इच्छा नगरी समाजमा रहेका विकृतिहरूलाई मात्र निर्मूल पार्ने आध्यात्मिक चासो प्रकट गरेका छन्। धर्म, अर्थ र विभिन्न सामाजिक चिन्तनले संसारका मनुष्य मनुष्यको बीचमा विषमता ल्याइरहेको छ। यस्ता विषमतालाई हटाउन आध्यात्मिक चिन्तनले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कविको दृष्टिकोण जताततै छरपष्ट पाइन्छ। पूर्वीय दर्शनलाई जस्ताको तस्तै प्रकट नगरी उनले त्यसलाई समय सापेक्ष रूपमा, समसामयिक रूपमा केही फरक तवरबाट व्यक्त गर्न खोजेको देखिन्छ। यहाँ युगको सन्दर्भमा, युगको परिप्रेक्ष्यमा उचित ढङ्गले उनले पूर्वीय दर्शनलाई नै फरक ढङ्गले व्याख्या गरेका छन्। यसरी हेर्दा पूर्वीय दर्शनको लेखनाथीय पुनर्व्याख्या तरुण तपसीमा मिल्छ। यहाँ कविले ऋषिहरूको समाजवाद स्थापना गर्न खोजे जस्तो देखिन्छ। देवकोटा भन्छन्, लेखनाथको साम्यवाद आदर्शवादी साम्यवाद हो, जसले बाघमा नङ्ग्रा छ भन्ने कुरा स्वीकार गर्दैन र बोको लाचार छ भन्ने मान्दैन। त्यहाँ बाज र भँगेरा मितेरी लगाउँछन्। यहाँबाट पनि हामीलाई ज्ञात हुन्छ कि लेखनाथले विश्वप्रेम र मानवता जस्ता विषयलाई आफ्नो विचार बनाएका छन्। यही विश्वप्रेम र मानवता नै तरुण तपसीको मूल प्रतिपाद्य विषयवस्तु हो। आजको युग विज्ञानको कारण यति जडवादी बन्न पुगेको छ, यति विकृत बन्न पुगेको छ कि मान्छेलाई स्वस्थ राख्न अब कोरा धर्मबाट मात्र सम्भव छैन, बरु धार्मिक दृष्टिमा दैवी प्रवृत्तिको विकास हुनुपर्छ, नैतिकताको विकास हुनुपर्छ, जसले मात्र मानिसलाई स्वस्थ राख्न सक्छ भन्ने उनको मान्यता छ।